अब हामीले कार्तिकसम्म एकदम सुरक्षित भन्नुहुन्छ। ग्रहहरू नि एकदम रफ्तारमा छन्। एउटा श्रीमान विदेश 65 डिग्रीमा काम गर्न गएको हुन्छ, यहाँ उनीहरू आनन्द परपुरुषसँग नै चाहिँ रमाएको देखेको छु मैले, कति देखेको छु क्या। बच्चा जन्मनुको साथसाथै बच्चालाई पनि उच्च शिक्षा पनि दिएनन्, ज्ञान पनि दिएनन् है। किनभने यिनीहरूको बच्चाहरू पनि हेर्नु त अहिले खालि मोबाइलमा, तपाईँ हाम्रो बच्चाहरू खालि मोबाइल, तपाईँहरू दारू खानुहुन्छ, कति नारीहरूले मैले चेस गरेर कतिले बोकेर ल्याएर चाहिँ बेडमा सुताएको नि देखेको छु। साथ दिनु श्रीमान श्रीमती भनेको एउटा सिक्काको दुई पाटा हुन्, रथका दुई पाङ्रा हुन्। ऊ कमजोर हुँदा उसले थाम्नुपर्छ, ऊ कमजोर हुँदा उसले थाम्नुपर्छ। त्यही भएर त श्रीमान श्रीमती भनिएको छ होइन। तपाईँ हाम्रा पनि छोरा बिहा गर्ने बेला भएको होला, हेर्नुहोस् अहिले कन्या पाउन कति गाह्रो छ, त्यसमा पनि असल कुल घरको पाउन त झन् गाह्रो छ। त्यही भएर यदि कन्या जन्म लिन्छ भने जन्म दिउन्, हत्या नगरौँ होइन। जब गर्भमा एउटा कन्या आउँछ नि त्यो कुलमा जान्छ बिल्कुलै। एबोर्सन जसले गर्छ नि त्यो कुलमा गइसकेको हुन्छ, जन्म लिनै पर्दैन, ऊ त गर्भमा आइसक्यो त।
माताजी दर्शन।
हजुर नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
निकै लामो समय पछाडि भेटघाट भएको छ हजुरसँग।
हजुर।
अब हजुरलाई कहिले फ्रिक्वेन्सी आउँछ, कहिले तपाईँ महिलाहरूको बारेमा बोल्नुहुन्छ, कहिले रुनुहुन्छ, चिच्याउनुहुन्छ, प्रकृतिसँग रमाउनुहुन्छ, लुटतन्त्र नमचियोस् भनेर कहिले धुपहरू पनि बनाउनुहुन्छ।
हजुर हजुर
अब पहिला त हामी महिलाहरूको बारेमा कुराकानी गरौँ न। हामी एउटा महिला हो, महिला भएर हामीले महिलाहरूलाई एकदमै राम्रोसँग बुझ्नुपर्छ, सहयोग गर्नुपर्छ।
हजुर
तर महिलाहरूमा चाहिँ अलिकति स्वतन्त्रता अति पाएर त्यसको दुरुपयोग भएको भन्ने खाले भिडियो हेरेको थिएँ एउटा मैले हजुरको। खास के हो, तपाईँलाई के लाग्यो?
एकदम सही, हजुरको प्रश्नको लागि धन्यवाद। अब अहिलेको नारीहरू एकदमै लक्ष्मण रेखाभन्दा बढी छाडा भयो क्या, लक्ष्मण रेखा बाहिर भयो। हजुरले भनिन्छ रामायण र सीता महारानीलाई लक्ष्मणले, उहाँको देवरले लक्ष्मणले यो लक्ष्मण रेखा किन लायो त, यो रेखा काट्यो भने तिमीलाई अपहरण हुन्छ, तिम्रो दुर्गति हुन्छ, तिमीलाई घटना हुन्छ है भनेर त्यो हो नि त बुझ्नेलाई। अब लक्ष्मण रेखाले चाहिँ टक्क काटेर सीता माता बाहिर जानुभयो त, अनि एउटा गेरु वस्त्रमा चाहिँ रावणले चाहिँ अपहरण गर्नुभयो। अपहरण गरेपछि हेर्नु त कति दुःख, रामलाई पनि दुःख भयो, सीतालाई पनि दुःख भयो, हो कि होइन? सारा राम परिवारलाई दुःख भयो, अयोध्यामा दुःख भयो, सबै दुःख दुःख। भनेपछि हामी नारीहरू लक्ष्मण रेखाभित्र बसेर नै हामीले गृहस्थी चलाउनुपर्छ। लक्ष्मण रेखा बाहिर गयो भने हाम्रो नि अपहरण हुन्छ, दुर्घटना हुन्छ, बलात्कार हुन्छ होइन, बलात्कार हुन्छ, शोषण हुन्छ, जे पनि हुन्छ। तर अहिलेका नारीहरू अब हजुरलाई भन्दै जाँदा पहिला पहिलाका नारीहरूलाई एकदम दर्द थियो, पीडा थियो, दुःख थियो, घाँसपात गर्नु पर्थ्यो। बच्चाहरू पनि अब अहिलेका नारीहरूले त अहिले त झन् एउटाको फेसन आएको छ, एउटा बच्चा पाएपछि अर्को पाउँदैन पाउँदैन, दुःख हुन्छ भन्छन्, पाउँदैन, दुईटासम्म तसो तसो जन्माउँछन् है। त्यो पनि एकदम गाह्रो भएर बेड रेस्ट गरेर है। अब पहिलाका नारीहरू घाँस काट्न जान्थे, बच्चा जन्माएर त्यो घाँसकै भारी मारेर ल्याउँथे, 8वटा 9वटा 10वटा पनि बच्चाहरू जन्मिन्थे। अब त्यो स्थितिमा हेर्नु राम्रो खानपान पनि थिएन, मकै ढिँडो होइन त्यस्तै खाएर पनि कति दहरा थिए, कति यङ थिए।
तर त्यो बेलामा महिलाहरू अलिक छिटो मर्दा पनि रहेछन् नि अहिलेको तुलनामा।
यस्तो नि त। अब त्यो उनीहरूलाई कस्तो भन्दा त्यो अब जस्तो बच्चा त जङ्गलमा जन्माएर ल्याउँथे, त्यो हाम्रो त्यो जुन प्रस्तुति व्यथा नारीहरूलाई एउटा बच्चा जन्मेपछि नि 2 वर्ष लाग्छ ऊ कम्प्लिट हुनलाई। त्यो एउटा मानव रूप लिएर जन्मिन बाहिर आउँदाखेरि कति शक्तिहीन भएको हुन्छ नारी, अनि त्यो बुझ्दैन थिए। अनि कतिखेर 11 दिन होला न्वारन गरौँला, अनि काममा लगाउँला, पानी बोकाउँला, अनि घाँसपात गरौँला, चुलो पोतो गरौँला भन्ने त्यस्तो थियो। अनि नारीहरू फेरि 1 वर्ष पुग्न पाएको छैन बच्चा जन्माइहाल्थे होइन। अनि त्यो बच्चा जन्मेपछि फेरि उनीहरू एकदम कमजोर हुन्थे। अब त्यसमा नि त्यतिखेर सासू ससुरा देवर जेठाजु जेठानी जोइन्ट फ्यामिली हुन्थ्यो। अनि एउटा नारीले त्यो सबैलाई खुसी पार्नु पर्थ्यो हो कि होइन, आफ्नो श्रीमानदेखि लिएर त्यो परिवारलाई खुसी पार्नु पर्थ्यो। त्यसमा घाँस पात ढिकी जहाँ त उनीहरू त झिमिक्क निदाउने हो। त्यसपछि फेरि बिहान 2 बजे उठेर घरको धन्दा गरेर एक गाग्रो पानीलाई 3 घन्टा कति 4 घन्टा लाएर ल्याउनु पर्थ्यो। अनि त्यो परिस्थिति हामी त्यसलाई फलो गर्दै पनि अब नजाउँ अहिले, किन त्यो समय बिल्कुल सत्यको जमाना थियो, नारीहरू एकदम पीडित पनि थिए होइन। र त्यो पीडितहरू भन्दा पनि तर कति जोइन्ट फ्यामिली थियो, घरमा झगडा हुँदैन थियो, जे पकाइने कति मिठो हुन्थ्यो हो कि होइन। जे खाए पनि कति बाँडीचुँडी खान्थे, एकअर्कालाई एकअर्का सहयोग गर्थ्यो, दाइ कमाउने छ भाइलाई कभर हुन्थ्यो, भाइ कमाउने छ त्यो परिवार गर्थ्यो। अब अहिले त हेर्नु दुईजना दाजु पनि अंश भन्दामा लडाइँ छ हो कि होइन। देउरानी जेठानी छ भने देउरानी जेठानी पनि तनाव छ, कोही परिवारमा शान्ति देख्नु भएको छ, कोही बाबुआमासँग चाहिँ खालि जग्गा, कति चाहिँ जग्गा छ, कति अंश बन्न। त्यतिखेर जोइन्ट फ्यामिली कति धन सम्पत्ति, लोभ लाभ कुनै त्यस्तो थिएन होइन, कति मिलेर बसेका थिए, कति मिलेर खाएका थिए। त्यो कारणले अब अहिले चाहिँ कस्तो भयो भने हजुर, अहिलेका नारीहरू धेरै फेसनमा गए क्या, फेसनमा गए। बच्चा जन्मनुको साथसाथै बच्चालाई पनि उच्च शिक्षा पनि दिएनन्, ज्ञान पनि दिएनन् है। किनभने यिनीहरूको बच्चाहरू पनि हेर्नु त अहिले खालि मोबाइलमा, तपाईँ हाम्रो बच्चाहरू खालि मोबाइल, यहीँ मोबाइल हेरेर बसेर त त्यही आमा बलात्कार भएछ भने हेर्दैन दायाँ बायाँ दायाँ बायाँ। त्यो हामी गाउँमा हजुरले देख्नु भएको छ, गोरु जोत्ने हुन्छ नि, गोरु जोत्नेले त्यो पिङ के अरे त्यो के लगाउँथे मुखमा, के पेरुङ्गो लगाएर अनि लगाएपछि त्यो गोरुले दायाँ बायाँ केही घाँस खाँदैन भनेर त्यो पेरुङ्गो लगाएर जोत्न लान्थे क्या।
मल लाउँछ नि, मल।
अब अहिलेका नारीहरू पनि त्यो पेरुङ्गो भयो क्या, मोबाइल दायाँ बायाँ केही देख्दैन, त्यसमै रमाएका छन्। श्रीमान भएको पनि देख्दैन, श्रीमती भएको पनि श्रीमानले देख्दैनन्। अनि कोही हुनेहरू रेस्टुरेन्टमा गएर रमाएका छन्, कोही नाचगानमा छन्। तिज अब आउँदै गरेको तिजलाई पनि म आयो भनौँ न कुरा गर्ने सिलसिलामा अहिले हेर्नु त अब एक महिना अगाडि दर खाने समय छ, हेर्नुहोस् है, दर खाने। पहिला पहिलाहरू छोरी बेटीहरू 9 डाँडा काटेर दिएको हुन्थ्यो, 9 डाँडा काटेर दिएका छोरी बेटीहरू दुःख हुन्थ्यो। अनि त्यो तिजमा आफ्ना चेली बेटीहरूलाई बोलाएर बाउ आमा सहित जे जस्तो छ खान्थे। अहिलेका तिजको दर हेर्नु त चेस चेस है, डिस्को हुँदा हुँदा अहिले उहाँ कोटी होमको पनि डिस्को, रातभरि दिनभरि कोटी होम है, भागवत, रातभरि डिस्को। यो किन हामी यो चाहिँ विदेशी धर्मतिर लाग्छौँ, विदेशी संस्कारतिर लाग्छौँ, विदेशी रीतिरिवाजमा, त्यही भएर हाम्रो आयु पनि छोटो हुँदै गइसक्यो क्या।
फेरि पनि।
बुझेन, कति भित्र जति पनि मान्छेहरू फेसन लेभल छन् नि, त्यति नारीहरू कमजोर छन्। के गरेका छन् त यिनीहरूले? एउटा राम्रो घर बसाउन सकेका छन्, एउटा राम्रो छोरीलाई शिक्षा दिन सकेका छन्, एउटा संस्कार दिन सकेका छैनन्, श्रीमान के गरेका छैनन्। अझ भन्दै जाँदा एउटा श्रीमान विदेश 65 डिग्रीमा काम गर्न गएको हुन्छ, यहाँ उनीहरू आनन्द परपुरुषसँग नै चाहिँ रमाएको देखेको छु मैले, कति देखेको छु क्या। अहिले नारीभन्दा नि पुरुष पीडित छन् क्या, बुझ्नु भएन? नारीलाई साथ दिनुपर्छ, हामी नारी भएर हो, तर पुरुष एकदम पीडित छ। यिनै परिवारको लागि, यिनै श्रीमतीको लागि, यिनै छोराछोरीको लागि उनीहरू चाहिँ खाडी राष्ट्रमा गएर 65 डिग्रीमा काम गरेर श्रीमान के अरे छोराछोरीलाई कसरी भविष्य उज्जवल भविष्य बने, श्रीमतीलाई कसरी सुख दिनु भनेर त्यस्तो सपना बोकेर जान्छन्। उहाँ श्रीमान 65 डिग्रीमा काम छ, यहाँ श्रीमानले चाहिँ 65 डिग्रीमा कमाएको पैसा पठाएर यहाँ इन्जोय गरे हुन्छन्, चेस गरे हुन्छन् है, छम्मा छम्मा गरे हुन्छन्। त्यस्तो प्रविधि भयो। त्यही भएर नारीहरू, हजुर सम्पूर्ण नारीहरू आफ्नो मर्यादाभित्र होइन, आफ्नो नारीत्वभित्र बसेर हामी गृहस्थी निभाउँ। लक्ष्मण रेखाभन्दा पहिला चाहिँ ठिक छ, हामीलाई अब पहिला सतीयुग जस्तो पहिलाको हामीले रीतिरिवाज सोचेर हुँदैन। अब युग 21औँ शताब्दीको युगमा हामी रमाउनु पर्छ, नाचगान गर्नुपर्छ। हामी नारीहरूलाई पहिला थिचिएको पनि थियौँ, किचिएको पनि थियौँ, हामीले चुलो पोतो मात्रै भान्सामा मात्रै हुन्थ्यौँ, हामीलाई पढ्न पनि केही अधिकार थिएन। अब त्यही घरमा चाहिँ दुईवटा छोरी के अरे दुईवटा छोरा छ भने एउटी छोरी छ भने छोरीलाई भान्साको काम लगाइएको हुन्थ्यो, बच्चा भाइ बहिनीलाई हेर्न लगाइन्थ्यो, घाँस दाउरा गर्न लगाइन्थ्यो र छोराहरूलाई चाहिँ स्कुल पठाइएको हुन्थ्यो। अहिले पनि कति गाउँघरमा त्यस्तो छ, अहिले पनि छोरीलाई अझ पनि शिक्षा दिन सकिएको छैन अझ गाउँघरमा, विगत यही काठमाडौँ भ्याली त हो नि। अनि त्यही भएर हामी सत्यतामा बसेर हाम्रो गृहस्थी निभाउँ। अनि त्यसपछि अब आउँदै गरेको तिजमा पनि आफ्नो धर्म कर्म रीतिरिवाजमा बसेर चाहिँ सब ठिक छ, महिला समूह हुन्छ, यता हुन्छ उता, आफ्नो साथीभाइ हुन्छ, रमाउ त्यो ठिक छ। तर त्यो मर्यादा एउटा हाम्रो चाहिँ के अरे सदा सनातन वैदिक धर्मभित्र बसेर रमाऊ, त्योभन्दा उता नजाउँ, फेरि घटना दुर्ग हुन्छ। तपाईँहरू दारू खानुहुन्छ, कति नारीहरूले मैले चेस गरेर कतिले बोकेर ल्याएर चाहिँ बेडमा सुताएको नि देखेको छु। श्रीमान हेर्नु नहेर्नु नमर्नु, एउटा परिवारमा गाँसिसकेपछि न उ गर्न सकिन्छ। अहिले हेर्नु त्यस्तै हामीले लक्ष्मण रेखा नागेकोबाट हेर्नु त अहिले 75% नारीहरू डिभोर्स छ, 75% नारीहरू डिभोर्स छ। अनि एउटा बच्चा जन्मेको छ भने त्यो बच्चाको हालत कस्तो हुन्छ, उसको मनस्थिति कस्तो हुन्छ, अनि त्यो बच्चाले संस्कार कस्तो सिक्छ, हो कि होइन?
जब त्यो अदालत धाउनुपर्छ, यता धाउनुपर्छ, उता धाउनुपर्छ, त्यो अनि जुन हामी एउटा विवाह गरेपछि हेर्नुहोस् ब्राह्मणद्वारा मन्त्र पढेर हामी विवाह गरेको घरमा हाम्रो त्यो कुलमा गइसकेको हुन्छ। त्यो कुल भएर गइसकेर हाम्रो कुल वैदिक सनातन धर्मतिर हामी गाँसिएका हुन्छौँ, कुल पितृभित्र मुसिएका हुन्छौँ। एकैचोटि हामीले एउटा अदालतमा गएर, जिल्ला अदालतमा के के यो डिभोर्स गर्ने, जिल्ला अदालतमा गएर एउटा पेपरमा साइन वकिलले गर भन्दैमा हाम्रो धर्म त्यो ब्राह्मणले पढेको अग्नि साक्षी गरेको विवाह काटिँदैन।
हजुर।
त्यही भएर अहिले मान्छेहरूको धेरैको घरमा चाहिँ कलह छ, विकृति छ, सबै आफ्नो कुल वंश गरौँ। ठिक छ, तपाईँहरूको श्रीमान चाहिँ अलिकति अयोग्य हुनुहुन्छ होला, कमाउनुहुन्न होला, तपाईँ कमाउनुहुन्छ होला, साथ दिनु। श्रीमान श्रीमती भनेको एउटा सिक्काको दुई पाटा हुन्, रथका दुई पाङ्रा हुन्। ऊ कमजोर हुँदा उसले थाम्नुपर्छ, ऊ कमजोर हुँदा उसले थाम्नुपर्छ। त्यही भएर त श्रीमान श्रीमती भनिएको छ होइन। तपाईँहरू आफ्नो ठाउँमा रमाउनुहोस्, तर कमजोरको फाइदा नउठाउनुहोस् होइन। अनि तपाईँ एकदम चाहिँ पढे लेखेको हुनुहुन्छ, जागिरे हुनुहुन्छ, तर आफ्नो धर्म कर्म रीतिरिवाज चाहिँ सम्हाल्नुहोस्, विदेशी संस्कारतिर नलाग्नुहोस्। पछि पछि हामीले पछुताउनु पर्ने स्थिति आउँछ, समय आउँछ, समय बलवान भएर आउँदैछ, सबैलाई नै दण्ड मिल्दैछ। सत्यको मार्गमा बसौँ, सत्यको मार्ग चलौँ।
माताले यो भनिरहँदा नि जस्तै अब आगामी दिनमा समाचारहरू पनि आइरहेका छन्, विवाह गर्ने योग्य केटी नै पाउन गाह्रो भन्ने कुरा छ, समाचार हेर्नुभयो कि भएन, यो कुरा चाहिँ के भन्नुहुन्छ तपाईँ?
एकदम बिल्कुलै हजुरलाई अहिले जति पनि नि नारीहरू छोरी भयो कि एबोर्सन, बुझेन? 5वटा छोरी छ भने 5वटा एबोर्सन पनि देखाएको छु मैले एउटा पुत्रको लागि।
ओहो,
त्यो नारी कति कमजोर भएको होला, किनभने त्यो पुत्र चाहिन्छ चाहिन्छ भनिरहेको हुन्छ त होइन।
हजुर।
त्यही भएर हामी पुत्रको चाहिँ हामीले चाहिँ एउटा छोराको चाहिँ अब लोभमा, छोराको अभिलाषामा धेरै कन्याहरूको हत्या भएको हुन्छ। यस्तो नगरौँ। हेर्नु, यो कन्याहरूलाई जन्म दिनु, अब हुने युवाहरूलाई पनि युवतीहरू पाउन एकदम गाह्रो भइसक्यो। भएका यो नारीहरू, भएका युवतीहरू पनि विदेश पलायन भएको छ। हेर्नुहोस्, तपाईँ हाम्रा पनि छोरा बिहा गर्ने बेला भएको होला। हेर्नुहोस्, अहिले कन्या पाउन कति गाह्रो छ, त्यसमा पनि असल कुल घरको पाउन त झन् गाह्रो छ। त्यही भएर यदि कन्या जन्म लिन्छ भने जन्म दिउन्, हत्या नगरौँ होइन। जब गर्भमा एउटा कन्या आउँछ नि, त्यो कुलमा जान्छ बिल्कुलै। एबोर्सन जसले गर्छ नि त्यो कुलमा गइसकेको हुन्छ, जन्म लिनै पर्दैन, ऊ त गर्भमा आइसक्यो त, बुझ्नु, त्यो कुलमा जान्छ। त्यही भएर हत्या नगरौँ, कन्याको हत्या। अहिले हेर्नुहोस्, युवाहरूलाई विवाह गर्ने कन्याै छैन एकदमै सब।
अहिले तपाईँ आफ्नै घरमा नै तपाईँ भन्दै हुनुहुन्छ अहिले
अब यहाँ मेरो छोरालाई विवाह गर्ने कन्याको खोजीमा छु म एकदमै।
है, राम्रो कन्या गाह्रो छ अहिलेको अवस्था है।
हजुर
अब तपाईँले गरेका भविष्यवाणीहरू पनि टाक टाक मिल्छन्, तपाईँले चेतना पनि फैलाउनुहुन्छ, तपाईँलाई कानमा फ्रिक्वेन्सी पनि आउँछ।
हजुर।
अहिले कस्तो कस्तो फ्रिक्वेन्सी आइरहेछ माताजी?
अब यो फ्रिक्वेन्सी प्रकृतिको हो, प्रकृतिसँग म एकदम रमाउँछु होइन, रुन्छु कराउँछु। रुन्छु भन्दा नि उहाँ मलाई चाहिँ गोर्खा यो राजाको बारेमा भन्दा ए फेरि आइसक्यो, यस्तो हुन्छ, ए यस्तो हुन्छ, जयमा गोर्खा जयमा। अनि यस्तो कुरा नगरौँ। जेस अब फ्रिक्वेन्सी आइरहेछ, देशमा अमूल परिवर्तन हुँदैछ, सत्यको मार्ग हिँडौँ, सबै युवा युवतीहरू जोस जाँगर लिएर अघि बढौँ होइन। विजय अवश्य हुन्छ। बाबा पशुपतिनाथको देश हो, गुरु गोरखनाथको राज्य हो। हुन्छ।
है तपाईँलाई त्यो गोर्खा यस्तो कुराहरू गर्ने
गोर्खा कालिकाको शक्ति हो नि।
अब हजुर त प्रत्यक्ष दिनैसँग साथी नै हुनुहुन्छ होइन, हेरिरहनु भएको छ। अब यहाँले भनेको भविष्यवाणीहरू मिलिरहेका छन्, पानी पर्ने होइन अत्याधिक पानी पर्ने, प्लेन क्र्यासका कुराहरू, दुर्घटनाका कुराहरू, घटनाका कुराहरू के छ अब चाहिँ के होला त त्यसमा
हजुर एकदम हजुरलाई यो कार्तिकसम्म भयभीत छ। हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो बहिनी, हजुरको लागि धेरै त्यो प्रश्नको लागि धन्यवाद। अब हामीले कार्तिकसम्म एकदम सुरक्षित भइनुहुन्छ। ग्रहहरू नि एकदम रफ्तारमा छन्, एकदम प्लेन दुर्घटना, ट्रेन दुर्घटना, इन्डियाका सिमानाहरू एकदम भयभीतहरू होइन, विश्व नै भयभीत छ।
कार्तिकसम्म? हजुर हजुर
एकदम हजुर सुरक्षित हुनु, एकदम ग्रहहरू हजुरका कुल वंश पितृहरू एकदम पुकार्नुहोस्, मान्नुहोस्। म हर हमेसा बार बार हजुरहरूलाई दुई हात जोडेर भन्छु कि हजुर एकदम कुल पितृ मान्नुहोस्। कुल पितृहरू रुइरहनु भएको छ, तडपिरहनु भएको छ, तपाईँको कुल वंश कहाँ हो त्यो खोज्नुहोस्। हेर्नुहोस् कति कति चाहिँ एक्सिडेन्ट भएर मर्नुभएको छ, कति गाडी पल्टेर मर्नु भएको छ, कति विदेशमा गएर मर्नु भएको छ। त्यो सब कोही उहाँको परिवार हुन्छ, राष्ट्रले खोजेर उहाँको राम्रो के अरे दाह संस्कार गरेर उहाँको तिथिमितिमा श्राद्धहरू पिण्डदान, पिण्ड के भन्छ त्यो पिण्ड दिनेलाई हो त्यस्तो गरेर गर्नुपर्छ भने चाहिँ अहिले कुलहरू धेरै रिसाउनु भएको छ। एकदम बहिनी विश्व भयभीत छ यो कार्तिकसम्ममा हेर्दै जानु, घटना दुर्घटना जलमग्न, मैले भनेको थिएँ नि, जल सेना, अग्नि सेना, वायु सेना, भू सेना, आत्मा सेनाको मान्छे मान्छे जुझ्ने लडाइँ, यस्तो परिस्थिति बाँच्न पनि गाह्रो छ। अब भन्ने नै हो भने मैले भनेको थिएँ नि कति सटरहरू खाली हुन्छन्, कति घरहरू भूत बङ्गाला हुन्छन् भनेको थिइनँ नि। आज ल हेर्छु त्यो मलाई नि म त केही पनि, म त धेरै पढाए पनि छैन, मलाई यो संस्कृत पनि थाहा छैन, पढाइ पनि थाहा छैन, म त सिर्फ भगवान् जे फ्रिक्वेन्सी आउँछ कानमा त्यही भन्छु।
भन्नुभयो। हजुर हजुर।
अहिलेसम्म चाहिँ मेरो अब यो बाबाले नै मलाई पढाइरहनु भएको छ, बाबाले चाहिँ अनि भन्दै हजुरहरूको यो सम्पूर्ण जगतमा चाहिँ हामी एकदम भयभीत भएको बेला हजुरहरू एकदम सुरक्षित भएर बस्नु, पैसा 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 भनेर नहिँड्नु। हामीले कमाएको सम्पत्ति अब स्थिर हुँदैन, किनभने हजुरले करोडौँ खर्च बनाएर घर बनाउँछ, एकछिनमा भूकम्प जान्छ, डाङडुङ हुन्छ, त्यो अधर्ममा गरेर सम्पत्ति नहुन्छ, धर्ममा बसेर सम्पत्ति कमाउँ।
अब यो सम्पत्तिको कुराकानी त भयो, भविष्यवाणी पनि अब हजुरले गरेको मिलि नै रहेको छ। तपाईँले त अवेर गराउने हो, अरू माताजी जस्तो तपाईँ कसैको भविष्यवाणी गर्ने होइन, मात्रै राष्ट्रिय सेवक माता हो गोरखकाली आमा भनेको, यसो भन्दा फरक पर्दैन होइन।
हजुर एकदमै एकदमै
अनि त्यसपछि अब मान्छे चाहिँ सुरक्षित रहनु पर्यो। यो चाडपर्व पनि आउँदैछ, नजिकिँदैछ, त्यो बेला झन् बढी दुर्घटनाहरू हुने सम्भावना हुन्छन्।
हजुर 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 यो मापासे धेरै नगरौँ होइन, सबले आफ्नो आफ्नो ड्युटीमा बस्नु भएको छ भने सेना पुलिसहरू ब्याङ्कमाहरू जस्तो छ आफ्नो जे जे जिम्मेवारी छ त्यो जिम्मेवारी एकदम वहनपूर्वक निभाउनुहोस् है। यत्र त्यत्र नभएर जिन्दगी रिल्याक्समा नजानुहोस्, जिन्दगी फेरि रिल्याक्समा चाहिँ महा रिल्याक्स होला। एकदम सतर्क भएर दारू सारूहरू पनि केही नखानुहोस्। त्यो दारूले तपाईँलाई मासु खानु जे खानुहोस्, दारू नखानुहोस्, दारूले तपाईँलाई बेहोसी बनाउँछ। त्यो बेहोसीपनमा तपाईँ एकैछिनमा खरबपति पनि रोडपति हुनुहुन्छ। अहिले आज भनिन अमेरिकाका बिल गेट्स त अहिले रोडपति हुन लाग्नुसम्म, इन्डियाको मुकेश अम्बानी हो। अब हेर्नुहोस् अहिले बिजनेस व्यवसाय सबै ठप्प छ। त्यही भएर हजुरले जिन्दगीभर कमाएको इज्जत हजुरले दारू खानुभयो भने तपाईँलाई बेहोस बनाइदिन्छ, एकछिनमा तपाईँको इज्जत मिट्टीमा मिल्छ। त्यही भएर दारूहरू पनि धेरै नगर्नुहोस्, आफ्नो मर्यादा पुरुषभित्र बसेर आफ्नो कार्य पुरा गर्नुहोस् है।
सेयर मार्केटको बारेमा भन्नुभएको थियो कि सेयर किन्ने नै होइन बेच्ने हो भनेर, बढिरहेछ नि त, के गर्ने माताजी?
अब यो त्यो लोभियाको के लोभियाको हो। अब यो ठुल्ठुला हामीले चाहिँ बङ्गालाहरूमा हालेको सेयरहरू छ नि, अब यो सेयर सबै डाउन हुँदैछन्। अब यो अरू अरू यो सेयरको बारेमा खास त राम्रो छैन, तर मैले माले चाहिँ सेयरहरू पनि अब एकदम डाउन हुँदैछ डाउन हुँदैछ भनेको भएर मैले चाहिँ भनिहालेँ। किनभने अब यो ब्याङ्क के के को ब्याङ्कहरूमा हुन्छ नि यो सेयर सम्बन्धी चाहिँ मलाई त्यति थाहा छैन। त्यो अब विश्वको बिजनेस व्यवसाय पनि ठप्प भइसक्यो, सेयरमा त हिम्मत पर्छ नि, पर्दैन र हो। त्यही भएर सेयरहरू पनि एकदम हेरेर मात्रै अब कुन अब जग्गा जमिन भनौँ न, अब जग्गा जमिन किन्नुहुन्छ भने काठमाडौँमा त 4 आना 5 आना जग्गा नकिन्नुहोस्। काठमाडौँमा 4 आना जग्गा र पाँच तला घर बनाएर भाडा खानु त्यो सपना नदेख्नुहोस् होइन। अब मैले भनेको कुरा मान्नुहोस्। अब किन्नु नै छ भने हजुरहरू बाहिर अलिक पर गएर बरु 3 रोपनी 4 रोपनी 1 बिघा 2 बिघा किनेर खेती गर्नुहोस्, कृषि गर्नुहोस्। त्यसमै हाम्रो उद्धार छ, त्यसमै हाम्रो जिन्दगी छ, बाँच्नेपन पनि त्यहीको आधार हो। ल हस् त, सबैलाई धन्यवाद।
ल हस् माता, हजुरलाई धेरै धेरै धन्यवाद, फेरि भेटौँला। हस्।
हस् त हजुर।